तारा सर, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथसाथै यस जुम मिटिङमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अग्रज लिडर सर म्याडमलाई म एकमुष्ट नमन गर्न चाहेँ। र विशेष गरिकन विभिन्न राष्ट्रबाट हामी जोडिएको छ, जसमा विशेष गरिकन केही सिक्ने र सिकाउनका अभ्यासको लागि नै हामी सम्पूर्णजना यो जुम मिटिङमा उपस्थित भएका हौँ। आशा छ हजुरहरूप्रति नमन सँगसँगै यो क्षेत्रमा मलाई प्रवेश गराइदिनु हुने मेरो स्पोन्सर, ग्रेट स्पोन्सर लगायत मलाई चाहिँ यो क्षेत्रबाट केही अगाडि बढ्नका लागि चाहिँ विभिन्न ठाउँबाट सहयोग गरिदिनु हुने सम्पूर्ण लिडरहरूप्रति पनि म नमन गर्न चाहन्छु। र साथसाथै हामीमा चाहिँ यति असम कम्पनी क्रिएट गरिदिने हुने सिइओ दाता डाक्टर लिमसेजिङलाई पनि यही स्थानबाट नमन गर्न चाहेँ। र सोही अनुरूप चाहिँ तपाईँहरूको माझ आज मैले धेरै लामो समय लिने छुइनँ, तर पनि म केही व्यस्तताको कारण पनि छोटो आफ्नो केही भनाइहरू राख्नका लागि चाहिँ एउटा अवसर मिल्यो, त्यसलाई नै म सदुपयोग गर्ने कोसिस गर्नेछु। भन्ने गरिन्छ, जोसँग सफलता हुने चाहिँ जुन आत्मविश्वास छ उसैले सफलता प्राप्त गर्नेछन् भन्ने छ है। तपाईँ हामी सम्पूर्णजना यो क्षेत्रमा केही न केही रूपमा हामी सफल हुनका लागि विशेष गरिकन स्वास्थ्य समृद्धि र खुसीको लागिको एउटा अभियानमा नै हामी जोडिएका हौँ। हरेक व्यक्तिलाई चाहना छ, हरेक व्यक्तिको सोच छ र हरेक व्यक्तिको एउटा सपना छ। जुन व्यक्तिमा सपना बिना कोही पनि यो प्रदेशमा मरुभूमिमा हामी रमुलिएका होइनौँ, केही न केही सपना बोकेर आएका थियौँ र त्यो सपना पुरा गर्ने कोसिस गर्दा गर्दै नै आज यति असम कम्पनी डिएक्सन कम्पनी चाहिँ हामीले प्राप्त गरेका छौँ, जसलाई तपाईँ हामी साँच्चै नै यो क्षेत्रबाट जुन हिजोको भविष्य अथवा हिजोको कार्यबाट हामी सफल हुन सकेको थिएनौँ, तर यो क्षेत्रबाट केही न केही हामी साँच्चै नै सफल बन्न चाहन्छौँ भने मलाई जहाँसम्म लाग्छ केही कुराहरू तपाईँ हामीले आफूमा केही न केही विकास गर्न एकदम जरुरी छ। जबसम्म तपाईँ हामी यो क्षेत्रमा सफल मात्रै चाहन्छौँ, तर तपाईँ हामीमा एउटा परिवर्तनको सिलसिला अथवा तपाईँ हामी चाहिँ यो क्षेत्रबाट केही कुरा पाउने आशा अथवा सपना नै हामीले सिर्जना गरिएन भने पक्कै पनि हामी सफल बन्न सक्दैन। सोही अनुरूप डिएक्सन कम्पनी यस्तो कम्पनी छ जुन चाहिँ एउटा डाइरेक्ट सेलिङ अथवा प्रत्यक्ष बिक्री प्रणाली अन्तर्गत चलिरहेको कम्पनी, अहिले वर्ल्डको 100 वटा कम्पनीको ऱ्याङ्कमा पनि भन्नुहुन्छ भने 15 स्थानमा रहेको कम्पनी, जुन कम्पनीमा हामी आबद्ध छौँ, त्यो कम्पनीले 80% भन्दा धेरै कामहरू त कम्पनीले गरिदिएको छ र 20% हामीले केही न केही काम गरेर चाहिँ हामी यो क्षेत्रबाट सफल हुन सक्छौँ भनेपछि तपाईँ हामी सफल हुनका लागि के के चाहिन्छ र त्यो तपाईँ हामीले मुखले होइन कि व्यवहारमा ल्याउने कोसिस गरियो भने अवश्य पनि हामी सफल बन्न सकिन्छ। र सोही अनुरूप नै तपाईँहरूको माझ म केही बुँदागत रूपमा आज भन्ने कोसिस गर्नेछु, जसमा चाहिँ तपाईँ हामीले गरिरहेको र धेरै लिडरहरूले गरेर नै यो स्थानमा पुग्नु भएको छ। सोही नै म तपाईँहरूकोमा सिकाउन होइन, म एउटा प्रयास गर्ने अथवा कोसिस गर्ने र म आफैमा एउटा सिक्ने, एउटा बोल्नेको बानीको विकास गर्ने चाहिँ अभ्यास गरिरहेको छु। र सोही अनुरूप चाहिँ एक नम्बरमा म भन्न चाहन्छु, सबैभन्दा पहिलो कुरा रहेको छ तपाईँ हामीले डिएक्सन कम्पनीबाट उत्पादन भएका वस्तु अथवा सामानहरू चाहिँ हामी प्रयोग गर्न एकदम जरुरी छ। किनभने हामी डिएक्सन क्षेत्रबाट अथवा डिएक्सन कम्पनीबाट हामी सफलता चाहन्छौँ, तर तपाईँ हामीले नै डिएक्सन कम्पनीबाट उत्पादन भएका वस्तु अथवा सामानहरू चाहिँ हामीले प्रयोग गरेको छैनौँ भने हामी यो क्षेत्रबाट सफल हुन सक्दैनौँ। किनभने तपाईँले आज डिएक्सन कम्पनीको गानोजी टुथपेस्टको विषयमा तपाईँले आफ्नो साथीलाई अथवा आफ्नो परिवारलाई अथवा आफ्नो मित्रलाई बताउँदै हुनुहुन्छ भने त्यो डिएक्सन कम्पनीबाट निर्माण भएका अथवा चाहिँ डिएक्सन कम्पनीबाट बनेका टुथपेस्ट, गानोजी टुथपेस्टमा चाहिँ के के चिज मिसिएको छ र त्यो प्रयोग गर्दाखेरि तपाईँलाई के के लाभहरू आयो र त्यो भित्र तपाईँले चाहिँ कस्तो खालको फाइदाहरू पाउनुभयो त, र त्यो निर्माण हुँदै गर्दाखेरि त्यसको कलरिङ, त्यसका स्वादहरू र त्यसका केही न केही कुराहरू तपाईँ हामीले अनुभव नगरेसम्म जति नै तपाईँ हामीले सेयर गरे पनि मलाई जहाँसम्म लाग्छ यो क्षेत्रबाट हामी सफल हुन सकिन्न। त्यही भएर पहिलो कुरा छ, तपाईँ हामी मोस्टली सम्पूर्णजनाले एउटा बजार परिवर्तन गरेर चाहिँ यसलाई सामानहरू डिएक्सन कम्पनीबाट उत्पादन भएका वस्तुहरू प्रयोग गर्न एकदम जरुरी छ। अनि मात्रै हामी क्षेत्रबाट साँच्चै नै भने अनुरूप र सोचे अनुरूप केही न केही सफल बन्न हामी सक्दछौँ। र अर्को कुरा रहेको छ, तपाईँ हामीले चाहिँ डिएक्सन कम्पनीबाट उत्पादन भएका वस्तु अथवा चाहिँ सामानहरूको विषयमा केही नलेज लिने, जुन नलेज चाहिँ तपाईँ हामीले चाहिँ पाएको ज्ञान चाहिँ हामीले अरूलाई भनिरहनु पर्ने एकदम जरुरी छ अथवा सेयर गर्नुपर्ने छ। आज तपाईँलाई राम्रो लागेको चिज, जुन चिजले तपाईँलाई केही न केही फाइदा गरेको चिज तपाईँको साथी, तपाईँको सर्कलमा रहेका केही इष्टमित्र अथवा आफ्नो गाउँ समाजमा हरेक एउटा मित्रता जोडिएका साथीहरूलाई भन्दै गर्दाखेरि तपाईँले आज यी डिएक्सन कम्पनीबाट उत्पादन भएका वस्तुको केही ज्ञानहरू दिँदै गर्दाखेरि तपाईँ हामी सम्पूर्णजनाको चाहना त छ सबै व्यक्तिले स्वास्थ्य रहने, समृद्धि रहने, खुसी रहने र स्वतन्त्र रहने एउटा चाहना छ। तर तपाईँ हामीले गरेको काममा तपाईँ हामीले कति काम गरेछौँ, तपाईँ हामी एउटा सन्तुष्टि नबने तापनि तपाईँले दिएका यो प्रडक्ट्सको नलेज अथवा चाहिँ यो सामानको केही फाइदाको विषयमा तपाईँले दिएको ज्ञानले चाहिँ जहाँसम्म धेरै व्यक्ति चाहिँ यो क्षेत्रबाट आफ्नो जीवन परिवर्तन गर्न सक्दछन्। भलै मै केही एचिभर गर्न नसकौँला, तर मैले दिएको केही ज्ञान अथवा मैले डिएक्सन वस्तुको विषयमा केही फाइदा कुरा चाहिँ मैले मेरो साथीलाई भने भने मभन्दा राम्रो गरेर उहाँले आफ्नो जीवन स्तर परिवर्तन गर्न सक्छ। त्यही भएर तपाईँ हामी एउटा यसमा हामी आउनुको मुख्य कारण पनि हामी एउटा सेवक बनेर अथवा चाहिँ तपाईँ हामीले आफू लगायत आफूभन्दा अन्य व्यक्तिहरूलाई केही चिजमा परिवर्तन गराउनको लागि कोसिस गरिरहेको छौँ नि त। त्यो तपाईँ हामीले नहिचकिचाइकन हामीले सेयर गर्न जरुरी छ। विभिन्न सोसियल मिडियाबाट हामीले अहिले यति सजिलो छ कि तपाईँ हामीले जति ज्ञान पाएका छौँ त्यो सम्पूर्ण कुरा हामीले बताउन नसके अथवा हामीले त्यो प्रडक्ट्सको विषय, त्यो सामानको विषयमा हामीले सबै कुरा नलेज छैन भने पनि तपाईँ हामीले विभिन्न हाम्रा आदरणीय गुरुहरूले, लिडरहरूले बनाइदिएका भिडियोहरू त छ नि त, त्यसलाई हामीले सेयर गरेर टच्च वाट्सएपमा पठाइदिनुहोस्, सेयर गरेर तपाईँले मेसेन्जरमा पठाइदिनुहोस्, सेयर गरेर तपाईँले चलाइरहेको इमोमा पठाइदिनुहोस्। त्यो तपाईँ हामीले एउटा दिनुपर्ने अथवा तपाईँ हामीले चाहिँ राम्रो लागेका कुरा चाहिँ ज्ञान बाँड्ने हामीले त्यसरी हो। र उहाँले त्यो भिडियो हेर्नुभयो अथवा त्यो विषयमा केही न केही चाहिँ उहाँलाई मनमा राम्रो लाग्यो भने त तपाईँ हामीले एउटा सामाजिक काम पनि भनिन्छ नि, जुन तपाईँ हामीले जो रोगी छ त्यसलाई निरोगी बन्नको लागि चाहिँ यो डिएक्सन कम्पनीबाट उत्पादन भएका वस्तुको विषयमा जानकारी दिउँ, उहाँ रोगी हुनुहुन्छ भने निरोगी हुनको लागि प्रयोग गर्नुहुन्छ। र अर्को रहेको छ जो चाहिँ आर्थिक पक्षबाट केही न्यून हुनुहुन्छ र जहाँसम्म लाग्छ त्यो न्यून भएको कुरालाई चाहिँ केही अवसरको खोजीमा हुनुहुन्छ क्या धेरैजना व्यक्तिहरू। त्यो अलिकता सिस्टम बुझेर चलिदिनु भयो भने त उहाँले बा आर्थिक पक्ष पनि सुदृढ गर्नको लागि कोसिस गर्नुहुन्छ कि त्यो हामीमा हुन एकदम जरुरी छ। तपाईँले पाएको फाइदा र तपाईँलाई भएको ज्ञान हामीले सेयर गर्न एकदम जरुरी छ, अनि मात्रै हामी केही अगाडि बढ्न सकिन्छ अथवा केही यसबाट हामीले सोचे अनुरूपको केही परिवर्तन पाउन सक्छौँ। र आफ्नो साथी लगायत चिनेका व्यक्तिहरूलाई चाहिँ आमन्त्रित गर्न अथवा निमन्त्रणा दिन एकदम जरुरी छ। अब निमन्त्रणा तपाईँ हामीले के केमा दिन सकिन्छ त भन्नुहुन्छ भने अहिले सोसियल मिडियाको माझमा छौँ हामी धेरैजना, विभिन्न राष्ट्रबाट जोडिएका छौँ। हामीले यो सोसियल मिडियालाई नै प्रयोग गर्दै, यो अनलाइन क्लासलाई नै हामीले प्रयोग गर्दै गर्दाखेरि जुन तपाईँले जोइन गरेर सुनेका राम्रा कुरा उहाँलाई पनि एउटा हामीले जुममा ल्याउने कोसिस गरियो भने अथवा चाहिँ उहाँलाई हामीले निमन्त्रणा गरियो भने कसै न कसैको शब्द र कसै न कसैको एउटा चाहिँ बेनिफिट सेयरिङको क्रमले गर्दाखेरि उहाँमा एउटा आफ्नो सोच परिवर्तन हुन सक्दछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले हरेक व्यक्तिलाई सकेसम्म हामीले एउटा आमन्त्रित अथवा निमन्त्रणा गर्न जरुरी छ, जुन चाहिँ हामीले फिजिकली रूपमा अफिसमा गरिरहने प्रोग्राममा र साथसाथै हामीले चाहिँ यसरी नै अनलाइन जुम मिटिङ मार्फत गरिरहेको प्रोग्राममा चाहिँ हामीले नयाँभन्दा नयाँ साथीलाई चाहिँ यसमा हामीले बोलाउन अथवा चाहिँ निमन्त्रणा गर्न एकदम जरुरी छ। र त्यो भएको कारणले गर्दाखेरि त्यो तपाईँ हामीमा एकदम हुन, त्यो भएर हामीलाई त्यसमा अलिकता हुन जरुरियत छ। र अर्को कुरा रहेको छ, तपाईँ हामी साँच्चै नै धेरै व्यक्तिले सफल हुने चाहना छ, तपाईँ हामी केही न केही अगाडि बढ्ने सबैको एउटा इच्छा छ। र तपाईँ हामी साँच्चै नै भन्नुहुन्छ भने तपाईँ हामीले अनलाइन मिटिङ होस् या फिजिकली मिटिङ होस्, तपाईँ हामी अनिवार्य रूपमा आफू उपस्थित हुन एकदम जरुरी छ। र साथसाथै तपाईँ जति मिटिङमा एटेन्ड हुँदै हुनुहुन्छ, सक्नुहुन्छ तपाईँको टिमलाई अनिवार्य उपस्थित गराउने कोसिस गर्नुहोला। जबसम्म हामीले यी कार्यहरू चाहिँ गर्न सकिन्न तबसम्म हामी सफल बन्न सकिन्न। र तपाईँ हामीले दिने भनेको एउटा सन्देश। अब हाम्रो वर्ल्ड वाइजमा 189 कन्ट्रीभन्दा धेरै कन्ट्रीमा चाहिँ डिएक्सन सम्बन्धीका विभिन्न तरिकाका त्यस्ता सेमिनार, गोष्ठी लगायत हरेक कुराहरू क्रियाकलापहरू भइरहेको छ। त्यसमा हामीले आफू जान नसके पनि आफ्नो चिने जानेका साथीभाइ, आफ्नो नजिकका केही मित्रहरू अथवा अन्य आफन्तहरू हुनुहुन्छ भने उहाँलाई हामीले त्यो सन्देश दिएर त्यो ठाउँमा पुर्याउन हाम्रो एकदम जरुरी छ। यो काम हामीले गर्नुपर्छ। जबसम्म हामीले यो कार्यहरू गर्न सक्दैनौँ तबसम्म हाम्रो एउटा सपना मात्रै हुनेछ सफल हुने यो क्षेत्रमा। सपना तपाईँलाई आफ्नो लिडरले भनिन्जेल र अर्काले भरिन्जेल मात्रै तपाईँको मस्तिष्कमा रहन्छ भने हामी यो क्षेत्रबाट सफल हुन सक्छौँ। किनभने म आज विभिन्न आफ्नो एउटा समस्या, विभिन्न तवरको म समस्या झेलेर पनि मैले सोसियल मिडिया नै युज गरेर अथवा चाहिँ मैले एउटा मोबाइल नै युज गरेर आज संसारको 13-14वटा राष्ट्रमा केही न केही आफ्नो बिजनेस मैले फैलाउन सकेको छु नि। मैले गरेको काम पनि यही हो क्या। म आफ्नो कम्पनीको कम्पाउन्ड, कम्पनीभन्दा बाहिर जान नपाउँदै गर्दाखेरि पनि मैले दिने सन्देश र कुन कुन ठाउँमा भइरहेको प्रोग्राम छ, कुन कुन ठाउँमा भइरहेको केही सेमिनारहरू छ, कुन कुन ठाउँमा चाहिँ केही कुराहरू भइरहेछ, त्यो ठाउँमा आफूले चिनेको साथीलाई चाहिँ सन्देशको मार्फत मिटिङमा हामीले पुर्याउने काम गर्नु पऱ्यो क्या। त्यही गर्दै गर्दाखेरि आज म एउटा रुममा बसेर पनि एउटा राम्रो सोचेको भन्दा राम्रो आम्दानी लिइरहेको छु। त्यो हुन हामीमा एकदम जरुरी छ। यो लिडरले भनेर मात्रै तपाईँ मिटिङमा आउनुहुन्छ, तपाईँको आदरणीय व्यक्तित्वले भनेर मात्रै तपाईँ चाहिँ मिटिङमा जानुहुन्छ अथवा प्रोग्राममा जानुहुन्छ भने साँच्चै हामी भने जस्तो सफल व्यक्ति यो क्षेत्रमा बन्न सकिन्न। किनभने धेरैजनालाई अल्छी लाग्छ। त्यही हामीले सिक्नका लागि नै हामी अल्छी मान्नका कारणै आज जहाँसम्म लाग्छ धेरैजना यो खाडी मुलुकमा छौँ अथवा चाहिँ हामी वैदेशिक रोजगारमा छौँ। अब आज हामीले भोगेको चिज आफ्नो परिवार, आफ्नो सन्तान, आफ्नो आउँदो जेनेरेसनलाई आफूले पाएको पीडा तपाईँ दिन चाहनुहुन्न, तपाईँहरू दिन चाहनुहुन्न भने आज यो काम तपाईँ हामी आफैले गर्न एकदम जरुरत छ। र अर्को रहेको छ, तपाईँ हामी जतिजना छौँ आज धेरै राष्ट्रबाट जोडिएका छौँ। साँच्चै नै भन्ने हो भने एउटा तपाईँ हाम्रो यो टिमवर्क हो। टिमवर्क हुन एकदम जरुरी छ। भन्नुको अर्थ सामूहिक काम गर्न एकदम जरुरी छ। किनभने आज हामीले लगभग हामी पार्टिसिपेन्ट आज हामी 20जना छौँ। मलाई जहाँसम्म लाग्छ 20जना मध्ये पनि हामी आज 9वटा समथिङ कन्ट्रीबाट हामी जोडिएका छौँ। आज अनलाइन क्लासबाट एउटा चाहिँ के भन्छ सामूहिक प्रोग्रामबाट हामीले के के पाउँछौँ भन्नुहुन्छ भने धेरै ज्ञानहरू हामीले लिन सक्छौँ। आज जस्तै कि अघि हाम्रो नयाँ म्याडम भन्नुभएको थियो, कुवेतबाट हुनुहुन्थ्यो होला। उहाँबाट पनि आज केही कुरा मलाई बोल्न आउँदैन, केही कुरा मैले चाहिँ जानेको छुइनँ भन्दै भन्दाखेरि पनि उहाँले अब एउटा सानो पोइन्टेड भए पनि मिठो एउटा सेयरिङ गर्नुभयो क्या। जुन चाहिँ उहाँले समस्या थियो त्यो समस्या चाहिँ आज मेडिसिनबाट सल्भ नभएको, तर डिएक्सन कम्पनीको यो प्रडक्ट्स मैले सेवन गर्दा गर्दाखेरि आज मलाई राम्रो छ भनेपछि हामीले यो सानो सानो सन्देश नै हामीले सुनेर चाहिँ हामीले आफ्नो टिम अथवा आफ्नो समूहमा र आफूमा चाहिँ एउटा चाहिँ हामीले के भन्छ यसलाई एप्लाई गर्न जरुरी छ। त्यसले नै हामी सबैजना सफल बन्न सकिन्छ। त्यही भएर तपाईँ हामीलाई जतिजना तपाईँका टिम मेम्बर हुनुहुन्छ, तपाईँको जतिजना तपाईँको चाहिँ सर्कलमा रहेको तपाईँको टिममा हुनुहुन्छ, उहाँहरूलाई हामीले यसमा चाहिँ सामूहिक गर्ने र यो हामी सबैजना मिलेर गर्नुपर्छ भन्ने कुराहरू पनि हुन एकदम जरुरी छ। जसले मैले आज सेयरिङ गरिरहेको छु, आज मैले भले मेरो टिमका केही व्यक्तिहरू हुनुहुन्छ, तर धेरै देशबाट आज जोडिँदै गर्दाखेरि मैले पनि उहाँबाट गरेको केही फाइदा अथवा उहाँले गरेका केही चाहिँ भनौँ न डिएक्सनमा अगाडि बढिरहेका चिजबाट केही न केही पर्सेन्ट मैले पनि काहीँ न काहीँबाट हामीले पाउँछौँ क्या। त्यो भएर हामी सम्पूर्णजनाले त्यो कुरा हामी बुझ्न एकदम जरुरी छ, त्यो चिज हामीमा हुन एकदम जरुरी छ। र लास्ट डेट तपाईँलाई म एउटा पोइन्टेड कुरा गर्न चाहन्छु। साँच्चै तपाईँ हामी यो क्षेत्रबाट अगाडि बढ्न चाहन्छौँ भने तपाईँले तपाईँको साथीभाइको चाहिँ फलोअप लिस्ट बनाउनु भएको छ कि छैन? त्यसलाई भन्छ तपाईँ हामीले चाहिँ तपाईँको एउटा फलोअप लिस्ट हुन एकदम जरुरी छ। भन्नुको अर्थ तपाईँले चिनेका तपाईँको साथी, तपाईँसँग चाहिँ कुनै न कुनै माध्यमबाट जोडिएका नयाँ साथीहरू हुनुहुन्छ, तपाईँको आफन्त हुनुहुन्छ, तपाईँको हरेक चिनजानको व्यक्तिहरू हुनुहुन्छ, त्यो तपाईँ हामीले आफ्नो एउटा कपीको कुनै पानामा चाहिँ उहाँको नाम, उहाँको ठेगाना, उहाँको मोबाइल नम्बर, यस्ता खालका लिस्टहरू हामीले तयार गरेको छौँ कि छैन, यो हुन एकदम जरुरी छ। जुन चिज मैले पनि आज यो क्षेत्रबाट केही पाउनको लागि म रुममा बसेर गरेको मैले काम पनि त्यही हो। मसँग भएको विभिन्न सोसियल मिडिया जस्तै कि इमोमा भएका केही साथीहरूलाई मैले इन्भाइट गर्ने कोसिस गरेँ, त्यहाँबाट मैले लिस्ट बनाएँ। मसँग अहिले चाहिँ चलाइरहेको फेसबुकबाट केही साथीहरूको लिस्ट बनाएँ, त्यस्तै गरिकन चलाइरहेको वाट्सएपबाट केही साथीहरूको चाहिँ लिस्ट बनाएँ, होइन? र त्यस्तै गरिकन अहिलेको केही राम्रो पोजिसन अथवा केही पोस्ट एचिभ लास्टमा गर्ने क्रममा चाहिँ मैले अहिले हरेक व्यक्तिले चलाइरहेको र सबैको मोबाइलमा भएको टिकटक एप्सबाट मैले धेरै व्यक्तिलाई फलोअप गरेर यो सिस्टममा मैले जोइन गरेँ। त्यो लिस्ट हामीले बनाउनुपर्छ अनि त्यही अनुरूप तपाईँ हामीले चाहिँ यो क्षेत्रबाट केही न केही कुराहरू सफल बन्न सकिन्छ। आज तपाईँले महिना दिनमा तपाईँले यतिजना तपाईँले लिस्ट बनाउनुहोस् म भन्दिनँ, तपाईँको लिडर अथवा अग्रज व्यक्तिले भनेर तपाईँले बनाउनुहुन्छ भने त्यो भनिन्जेल मात्रै हो क्या। तर तपाईँको दिल, तपाईँको मस्तिष्क, तपाईँको सोचमा त्यो चिज छ भने तपाईँले अवश्य पनि त्यो लिस्ट बनाउन तपाईँले यतिजनाको भन्नै पर्दैन। मलाई आशा छ तपाईँहरूले दुई चार पाना मजाले तपाईँले चिनेका साथीहरूको नाम, ठेगाना र मोबाइल नम्बर लेख्नुहुनेछ। त्यो हुन हामीलाई एकदम जरुरी छ। र लास्ट पोइन्टमा तपाईँलाई म एउटा भन्न चाहन्छु, तपाईँ डिएक्सन कम्पनीबाट साँच्चै तपाईँ के बन्न चाहनुहुन्छ र तपाईँ के एचिभ गर्न चाहनुहुन्छ, तपाईँको लिस्ट अफ गोल हुन एकदम जरुरी छ। अब बन्ने त सबैजनाको इच्छा छ, कम्तीमा भए पनि 2% सेयर होल्डर चाहिँ बन्न पाए हुन्थ्यो भन्ने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ र त्योभन्दा माथि एचिभर आदरणीय गुरुहरू पनि यहाँ धेरैजना हुनुहुन्छ। उहाँले पनि जुन एचिभ गर्नुभएको छ नि, उहाँले पनि एउटा तपाईँको लिस्ट अफ गोल तयार पारेर जुन तपाईँले तयार पारेको लिस्ट अफ गोलको डेट राखिसकेपछि त्यही अनुसार तपाईँको कामको तीव्रता पनि लिने गर्दछ। यो दिन म यो चिज बन्नै पर्नेछ र यो चिजबाट मैले यो यति महिना यति वर्षभित्र मैले के एचिभ गर्नै पर्नेछ।
भन्ने खालको तपाईँको एउटा लिस्ट अफ गोल अथवा तपाईँको चाहिँ तपाईँको मस्तिष्क तपाईँको दिलले चाहेको एउटा लक्ष्य चाहिँ तपाईँको निर्धारण हुन एकदम जरुरी छ। अनि मात्रै हामी केही सफल बन्न सकिन्छ। यो विभिन्न समस्याको बावजुद पनि म 2023 को नोभेम्बरमा म के एचिभ गर्छु भनेको थिएँ, तर नोभेम्बरभित्रमा मैले सकिनँ। तर डिसेम्बरमा मैले 100% मैले बनाएको लिस्ट अफ गोल त मैले एचिभ गरेँ नि त। भलै तपाईँ हामीले सोचे अनुरूप तपाईँ हामीले बनाएको लिस्ट अफ गोल अनुसार तपाईँको डेटमै हामी तयार हुन नसके पनि अथवा एचिभर बन्न नसके पनि हामी नजिक नजिक चाहिँ पुगिन्छ क्या। र तपाईँलाई अझै काम गर्ने प्रेरित बनाउनेछ यसले। अबको मेरो लिस्ट अफ गोल के छ भन्नुहुन्छ भने अबको 5 वर्षपछि डबल डायमन्डभन्दा एबभ क्रस गर्ने भनेर टार्गेट राखेर हिँडेको छु। त्यो पनि एउटा मेरो लिस्ट अफ गोल हो क्या। त्यो अनुसारको हामीमा हुन एकदम जरुरी छ। आज तपाईँले राम्रो लागेका कुरा आज जुम मिटिङ मार्फत तपाईँले सेयर गर्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ खुसी लाग्छ, विभिन्न देशबाट जोडिएको सर म्याडमहरूसँग बातचित हुन्छ, राम्रो लाग्छ। तर हामी के बन्न खोजेका छौँ त यो क्षेत्रबाट, त्यो चिज हामीले चाहिँ माइन्डसेट अथवा माइन्ड मेकअप भन्छ नि, यो हुन एकदम जरुरी छ। अनि मात्रै हामी यो क्षेत्रमा केही सफल बन्न सकिन्छ। हुन त भलै धेरैजना व्यक्तिहरू हुनुहुन्छ, केही स्वास्थ्यको लागि मात्रै पनि प्रडक्ट्सहरू मात्रै प्रयोग गर्ने व्यक्तिहरू पनि, जसले प्रडक्ट्सका नलेजहरू पनि लिनका लागि मात्रै पनि यो जुम मिटिङमा उपस्थित त हुनुभएको छ, थाहा छ। तर तपाईँ हामी साँच्चै नै एउटा स्वास्थ्य तपाईँको बिग्रिएको छ अथवा स्वास्थ्यलाई तपाईँ चाहिँ समस्यामा हुनुहुन्छ, समाधान गर्ने कोसिस गर्दै हुनुहुन्छ भने पनि तपाईँको यस्तो एउटा छत्र छायामुनि हामी बसेको छौँ कि तपाईँको स्वास्थ्य बनाउँदा बनाउँदै हामीले केही समृद्धिको बाटोहरू पनि हामीले यो क्षेत्रबाट लिन सक्छौँ। त्यो सन्देश तपाईँहरूको माझ राख्ने भयो। त्यही भएर तपाईँहरू सम्पूर्णजनालाई म धेरै लामो समय लिइनँ, अहिले म अन the वेमै छु, त्यही पनि तपाईँहरूको माझ जोडिएर एउटा सानो एउटा चाहिँ सन्देशमूलक जुन काम चाहिँ मैले आफूले गरेँ र आज म केही कामहरू गरिरहेको छु, त्यही कुरा नै तपाईँहरूको माझ आफ्नो एउटा अनुभव सेयर गर्न कोसिस गरेँ। जुन सुनेर साथ दिनुभयो सम्पूर्णजनालाई चाहिँ धेरै धेरै म धन्यवादको साथसाथै म लास्टमा परिचित हुन चाहन्छु। म अर्जुन मगर, मेरो चाहिँ नेपाल घर मोरङ जिल्ला र हालको बसाइ चाहिँ दुवा कतार र डिएक्सनको जोइनिङ चाहिँ मेरो 4 इयर्स कम्प्लिट भइसकेको छ र बाहिर फिल्डमा निक्लेर काम गर्न नपाएको चाहिँ लगभग 2 वर्षको पिरियडमा पनि रुममै बसेर केही न केही कुराहरू गर्दै गर्दाखेरि डिएक्सन कम्पनीको 2% सेयर होल्डर चाहिँ बनिसकेको छु। आउँदो यो कार्यालय अझै निरन्तरता दिँदै आफूले बनाएका केही गोल सेटहरू छ त्यसलाई चाहिँ पुरा गर्ने लक्ष्यलाई नै म चाहिँ आधार मानेर अथवा चाहिँ त्यो लक्ष्यलाई नै निर्धारण गरेर यो यात्रामा चाहिँ हिँडिरहेको छु। आशा छ हजुरहरूको अझै पनि सर सहयोगको पनि अपेक्षा गरेको छु। त्यो सर सहयोगले नै हामी अगाडि बढ्नेछौँ भन्ने एउटा सन्देशको साथ आज तपाईँहरूको माझ म बिदा हुन चाहेँ र तपाईँहरूलाई के कस्तो लाग्यो अन्त्यमा अवश्य पनि कमेन्ट गर्नुहोला। नेक्स्ट टाइम अझ सुधारेर तपाईँहरूको माझ एउटा भोलिको विकासको लागि म आउने कोसिस गर्नेछु भन्दै तपाईँहरूको माझ बिदा हुन चाहेँ। Thank you love you and have a good day. Have a